कस्तो छ स्थिति भन्दाखेरि राजस्व सङ्कलनतर्फ हामी 2079 पुससम्मको लक्ष्य 6 खर्ब 51 अर्ब 62 करोड रहेकोमा लक्ष्यको तुलनामा 24.8% कम अर्थात् 4 खर्ब 90 अर्ब 4 करोड मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा समीक्षा अवधिमा राजस्व सङ्कलन 15%ले घटेको छ। राजस्व सङ्कलनको यस्तो प्रकारको नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलो पटक हुन पुगेको छ। हामीले यो चाहिँ रियालिटीलाई, यो निर्ममतापूर्वक प्रस्तुत भएको, हाम्रा सामनेमा प्रस्तुत भएको यो रियालिटीलाई स्वीकार गर्नुपर्ने अवस्था सृजना भएको छ। राजस्व परिचालनमा हामी पछाडि परेका छौँ, लक्ष्यभन्दा पछाडि परेका छौँ। लक्ष्यभन्दा पछाडि परेको मात्रै होइन, गत वर्षको समीक्षा अवधिमा जति परिचालन गरिएको थियो त्योभन्दा पनि 15%ले पछाडि छ र यस्तो नकारात्मक वृद्धि दर आर्थिक वर्ष 2024-25 पछि पहिलोपटक देखा परेको छ। हामी राजस्व परिचालनको दृष्टिकोणले यस्तो खालको चापमा छौँ। त्यस्तै गरी गत आर्थिक वर्ष 2078-79को असार मसान्तमा नेपाल सरकारको सञ्चित कोष रु 66 अर्ब 2 करोडले ऋणात्मक रहेकोमा 2079-80को पुस मसान्तमा रु 1 खर्ब 39 अर्ब 41 करोडले ऋणात्मक बन्न पुगेको छ।